भेडा पाल्न सक्नु पर्यो। तर अहिले चाहिँ पहिला जस्तो मान्छेहरू पनि गोठला पाउँदैन, समस्या त्यो हो। गोठला पाइयो र अब पाल्न सकेपछि त राम्रै छ। त्यो पालेपछि 100-150 पालेर हुन्न, पालेपछि अलि 500देखि माथि नै पालेपछि वर्षमा त 20-25 लाख आम्दानी गर्न सकिन्छ हामीले। त्यसमा त्यही हो, खर्च सबै कटाएर 15-20, 15-16 लाख जति अब हामीले चाहिँ बजार गर्न सकिन्छ। सकिन्छ त पाल्नै गाह्रो छ अहिले। अब रोगले त्यत्तिकै मर्छ, बाघ भालु त्यत्तिकै खाइदिन्छ, स्यालले खाइदिन्छ, अब उस्तो रातले मान्छेले पनि खाइदिने भयो वनमा भेटेपछि। अब धेरै चुनौती छ, चुनौती पाल्न सके त राम्रै छ। पहिला हाम्रो जिजुबाजेदेखि भेडा थियो, त्यो भेडालाई चाहिँ अब निरन्तर दियो भनेर आएर विदेश पनि लामो समय बसेँ, लगभग 20 वर्षको हाराहारी बसेँ म। आएर चाहिँ लगभग वर्षपछि भेडातिर म अब पहिला हाम्रो जिजुबाजेदेखि भेडा थियो, अब भेडा त्यही भेडा पनि थोरै थियो पहिला पुरानो भेडा पनि, अनि त्यही भेडासँग थप गरेर भेडा पालनतिर लागियो। अनि बर्खाको लागि चाहिँ चरन अब धेरै नै छ, तर हिउँदोमा चाहिँ अलिक गाह्रो छ यहाँ। अब हिउँ पर्छ, ओदार पनि छैन खासै हाम्रो। अनि हाम्रो यो अस्थायी टहरको माग गरेर त्यो पनि पाएको छैन अहिलेसम्म। अनि हिउँदोको लागि त वन एकदमै गाह्रो छ नि, आजभोलि घाँस पनि छैन, अब खेत मोल्नुपर्छ हामीले। अब बर्खाको लागि अब बजारीकरणको कुरोमा चाहिँ विशेष गरेर हाम्रो दसैँमा हो बिक्री हुने त 100-150 बढी नै बिक्री हुन्छ। र त्यो सँगसँगै फेरि हाम्रो यो ठुलो ठुलो भकाल देवी देवताहरूलाई भूमि पूजा भयो, सिंहखानी भूमि, त्यस्तै चाहिँ थुप्रै देवी देवता छन् हाम्रो। त्यति बेला पनि साँढहरू भयो, बोकाहरू भयो, धेरै बिक्री हुन्छन्। जस बजारीकरणलाई समस्या छैन, हामीले उत्पादन मात्र हुनु पऱ्यो यहाँ, बजारीकरणलाई चाहिँ छ, धेरै जान्छ यहाँ। बजारीकरण समस्या छैन, नबिक्ला भन्ने पनि छैन, बिक्छ जति नै।
त्यो चाहिँ अब एउटा विदेशमा चाहिँ अब 2 दशक बढी चाहिँ अब विदेश बसेर विदेशका थुप्रै अनुभव बटुलेर अनि आफ्नै पुर्ख्यौली पेसामा चाहिँ फर्केर आएर चाहिँ यहाँ चाहिँ अब स्वरोजगार बन्ने चाहिँ यस्ता युवाहरूलाई चाहिँ हामी एकदमै अब धन्यवाद दिन चाहन्छौँ हामी 5 नम्बर वडाको तर्फबाट। र उहाँको चाहिँ जुन व्यवसायलाई हामीले चाहिँ अब स्थानीय सरकारबाट वडाबाट चाहिँ कसरी सकिन्छ प्रोत्साहन र उहाँहरूलाई चाहिँ अब अलिकति अनुदान पनि दिने चाहिँ हामी चाहिँ अब प्रक्रिया अगाडि बढाउनेछु र उहाँलाई चाहिँ अझै व्यवस्थित रूपमा उहाँको भेडा पालनलाई हामीले चाहिँ सहयोग गर्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेको छौँ।
के भन्छ?
अहिले भाग्ने थियो सिधा सिधा। सिधै बना।
ल मेरो सिङ्गल खिच्ने।
भौजी ताइ चते पनि पुइ।